रवि लामिछाने सहकारी ठग भएको भन्दै समातेर प्रहरीलाई बुझाउन राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको रास्वपा नेता कार्यकर्ताहरूलाई आग्रह। इलाम 2 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको जमानत समेत जफत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीबारे जनताको धारणा बुझ्न संवाद यात्रा गरेर तयार पारेको प्रतिवेदनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछानेलाई समातेर प्रहरीको जिम्मा लगाउन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। आइतबार अपराह्नदेखि नै संसदीय विशेष समितिको सिफारिसमा सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको सम्भावित गिरफ्तारीलाई लिएर लामिछानेले पार्टीका नेता कार्यकर्ताहरूलाई आफ्नो सम्भावित गिरफ्तारीको विरोध गर्न लगाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सामाजिक सञ्जाल मार्फत सहकारीको रकम अपचलन गरेका लामिछानेलाई समातेर प्रहरीको जिम्मा लगाउन आग्रह गरेका हुन्। आफ्नै पार्टी कार्यकर्ताहरूलाई ढाल बनाएर पार्टी कार्यालयमा बसेका लामिछानेलाई समातेर बुझाउन आग्रह गर्दै पूर्व महामन्त्री ढकालले लेखेका छन्, प्रिय रास्वपा मित्रहरू, हामीले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विधिको शासन स्थापनाको लागि हो। तपाईहरूको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च गर्नु दुर्भाग्यपूर्ण हो। हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस् ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्। विधिको शासन स्थापना गर्ने बेला हो। ठग जोसुकै होस्, हाम्रै पार्टीको किन नहोस्, जेलमा कोच्ने बेला हो। कुनै व्यक्ति विशेषको ठगी जोगाउनका लागि पार्टी प्रयोग गर्नु हुँदैन। सहकारी ठगीको विषयलाई लिएर रवि लामिछानेलाई पक्राउ गरेर प्रहरीलाई बुझाउन पार्टीका नेता कार्यकर्ताहरू पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले गरेको आग्रहलाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।